तीन खाले आइपिओ कसरी आएको आइपिओ चाहिँ तपाईँ हामी रिटेलरलाई फाइदाकारी होला। नमस्कार। पहिले यो कमेन्ट पढ्नु होला। यहाँ सौरभजीले कमेन्ट गर्नुभयो, ओके सर, बुक बिल्डिङ त बुझेँ। मैले एउटा बुक बिल्डिङको डिटेल भिडियो बनाएको थिएँ, त्यही हेरेर उहाँले कमेन्ट गर्नुभएको। हेर्नुभएको छैन भने फेरि हेर्नु होला, म अन्तिममा स्क्रिनमा राखिदिउँला। फाइनल्ली यसको पनि फेस भ्यालुभन्दा बढी नै प्राइस हुन्छ through investor and QII, but प्रिमियममा पनि आउने आइपिओको फेस भ्यालु भन्दा बढीमै आउँछ, लाइक आइएलआई, एमएलआई, एसएनएलआई, जिसिआइएल त झन् 435 जतिमा आएको थियो। कन्क्लुजनमा दुवैबाट आउने आइपिओ फेस भ्यालुभन्दा बढीमै आउँछ भने एक्चुअल मिन डिफरेन्स के होला? आखिर दुइटै टाइपमा तिर्नुपर्ने प्राइस बढी नै हुन्छ भन्नुभयो। उहाँले भन्नुभयो बुक बिल्डिङको मैले डिटेल पनि पढेँ, तर प्रिमियम र बुक बिल्डिङमा के फरक भयो त, आखिर महँगै हुँदो रहेछ भन्नुभएछ। उहाँले रेज गरेको क्वेसन उहाँको मात्रै होइन, धेरैको क्वेसन हो। तपाईँलाई म एकदमै सर्टकटमा के के डिफ्रेन्स छ दुइटामा, हामीलाई कुनबाट फाइदा हुन्छ, अझ हामीसित आइपिओ त तिन खाले छन्, अब तिन खाले आइपिओ मध्ये कुन ठिक होला भनेर पनि हेर्नुपर्ने हुन्छ फेरि। सो आइपिओको तिनवटा प्रोसेस छन् है। तिनवटा प्रोसेसमा पहिलो हो फेस भ्यालुमा आउने आइपिओ। हामी 100 रुपियाँको आइपिओ अथवा सबै 100 रुपियाँमै आउनुपर्छ भन्छौँ। पहिले सोल्टीको 10 रुपियाँमा आएको थियो भने हाथवेको 50मा आएको थियो, तर अब सबैको 100मा मात्रै दिने भन्ने कुरा चाहिँ मैले सुनेको छु। फेस भ्यालु भनेको चाहिँ त्यो अहिलेलाई बुझौँ। र बुक बिल्डिङ भनेको मैले डिटेल बुझाइहालेँ बुक बिल्डिङ कस्तो हो भन्ने। प्रिमियम भनेको तपाईँ हामीलाई थाहा छँदैछ, फेस भ्यालुमा केही रुपियाँ थपेर 100, अघि त्यहाँ कुरा गर्नुभयो जिसिआइएलको भन्दै, त्यस्तै 100 रुपियाँ उसको फेस भ्यालु हो भने 100, 200, 300, 500 थपेर जति आउँछ त्यसलाई प्रिमियममा ल्याएको भनिन्छ। फेस भ्यालुको हामीलाई थाहा छँदैछ भनेको यसको प्रोसेस हामीले भन्नु पर्दैन। 100 रुपियाँ उसको फेस भ्यालु छ, 100 रुपियाँमै आउँछ, यसमा केही प्रोसेसै चाहिएन मूल्य तोक्नलाई। अब हामी जाउँ तपाईँको मेन मुद्दामा, जहाँ चाहिँ बुक बिल्डिङ र प्रिमियमको डिफरेन्स के हो भनेको थियो। सो मैले यस्तो सजिलो टेबल तपाईँलाई पटक पटक हेर्न हुने लागि प्यारामिटर्स के के को आधारमा मैले चेक गरेँ र बुक बिल्डिङ र प्रिमियममा के फरक छ त भन्ने कुरा चाहिँ मैले यहाँ देखाउँछु। मूल्य निर्धारण गर्ने प्रक्रियामा चाहिँ कस्तो छ भने बुक बिल्डिङमा लगानीकर्ताले गरेको बोल कबोल, फेरि लगानीकर्ता सबै होइन, क्युआइआईले गरेको बोल कबोलबाट निर्धारण हुन्छ। हुन चाहिँ फेरि तपाईँले देख्नु पनि लामो प्रोसेस छ। पहिले कम्पनी र इस्यु म्यानेजर मिलेर त्यसको भ्यालुएसन गर्छन्, अनि त्यो भ्यालुएसनको आधारमा एउटा चाहिँ इनिसियल प्रोस्पेक्टस निकाल्छन्, अनि क्युआइआईलाई पठाउँछन् अथवा वेबसाइटमा अपलोड गर्छन्, अनि क्युआइआईले त्यसमा छलफल गर्छन्, अनि उनीहरूले बोल कबोल गर्छन्। तर ती सबै कुरा जे भने पनि ती आधार मात्रै हो, फाइनल्ली बिडरले जति भन्छ त्यही नै प्राइस हुन्छ। अब प्रिमियममा त सिम्पल कम्पनीले मेरो यति नाफा छ अथवा यस्तो ब्यालेन्स सिट राम्रो छ, म त 200 रुपियाँ प्रिमियम थप्ने हो भनेर ठ्याङ्ग कम्पनीले नै गर्छ। लगानीकर्ताको भूमिका कस्तो हुन्छ त भन्दाखेरि बुक बिल्डिङमा लगानीकर्ताले नै क्युआइआई खास गरिकन सबैले त होइन, कतिमा किन्न चाहन्छ त्यतिमै बेच्नुपर्ने हुन्छ, कि त आइपिओ नै म ल्याउँदिनँ भने चुप लागेर बस्नुपर्ने हुन्छ। र प्रिमियममा लगानीकर्ताको केही हुँदैन, कम्पनीले 600 भने आउँछ, हाल्न मन लाग्यो हाल्ने हो, नभए नहाल्ने हो आइपिओमा। त्यसपछि आइपिओ खुल्लाको मूल्य, आइपिओ खुल्लाको मूल्य चाहिँ अन्तिम मूल्य भनेको नै पहिले त्यो लामो प्रोसेस हुन्छ, त्यतिखेर थाहा हुँदैन। अन्तिम मूल्य भनेको चाहिँ बुक बिल्डिङबाट तयार भएर अनि आउने क्युआइआईलाई एउटा रुपियाँ, अनि तपाईँ हामी रिटेलरलाई चाहिँ त्यसो 10% डिस्काउन्ट भन्ने चाहिँ पछि मूल्य थाहा हुन्छ। तर प्रिमियममा आउनेमा चाहिँ केही हुँदैन, उनीहरूले फेस भ्यालु प्लस प्रिमियम भन्छ, ठ्वाक्कै ठोकेर निकाल्छ, हामीले त्यही मात्रै देख्छौँ एकैचोटि प्रोस्पेक्टसमा। मूल्य पत्ता लगाउने तरिका चाहिँ कस्तो छ भने बजारमा त्यो कम्पनीलाई ब्यालेन्स सिटहरू जेसुकै भए तापनि क्युआइआई त धेरैले पार्टिसिपेट गर्छन्, 30वटा 40वटाले गर्लान्, अनि उनीहरूले बजारमा यसको चाहिँ कति मूल्य दिनुपर्छ भनेर छुट्टा छुट्टै आफ्नो खुसीले सल्लाह नगरिकन दिएपछि आएको मूल्यबाट निर्धारण हुने भएकोले गर्दा त्यो बजारकै मागले मूल्य निर्धारण गर्यो। अब तपाईँलाई एक्जाम्पल भनौँ, नर्बिकले 1100 भन्दा माथि प्राइस एक्सपेक्ट गराएको थियो बुक बिल्डिङमा भनेर लेखेको थियो र उसले रोड सो गर्यो, रोड सो गर्दा त निकै थोरै थियो, त्यसले गर्दा त्यो आइपिओ फेरि रोड सो गर्ने कि के गर्ने अलमलमा बसेको छ। अब प्रिमियममा चाहिँ मूल्य कम्पनीले तय गर्छ, के मतलबै भएन, अघि मैले भनिहालेँ। अब अर्कोमा चाहिँ मूल्य निर्धारणको तरिकामा चाहिँ कस्तो हुन्छ भने मैले त डिटेल बनाएकै छु, जे भए पनि एउटा अन्तिममा बिड गर्ने बेला चाहिँ न्यूनतम र अधिकतम भन्ने मूल्य तोकिएको हुन्छ, त्यो पनि ठुलै फरक हुन्छ, 40% जतिको तल र माथिको फरकमा प्ले गरेर क्युआइआईले चाहिँ मूल्य निर्धारण गर्छन् भने अब प्रिमियममा त तपाईँलाई थाहा छ कम्पनीले सिधै एउटा मूल्य भन्छ। सेयर धेरै वा कम मूल्य हुने सम्भावना।
अब तुलनात्मक रूपमा कम हुन्छ किनकि बजारले उचित मूल्य निर्धारण गर्छ भनेको चाहिँ बुक बिल्डिङमा त बजारले कति दिन सक्छ, 30, 40, 50, 100 क्युआइआईले आफ्नो खुसीले दिएको मूल्यमा निकालेर हेरेर गर्ने हो, मैले प्रोसेस बताएको छु। त्यसले गर्दा बजारले मूल्य तोकिदिने भयो एउटा लेभलको भने प्रिमियममा त बजारसित मतलबै छैन, कम्पनीले खुत्रुक्क हाल्ने भएकोले त सकेसम्म उसले बढी नै ल्याउन सक्ने सम्भावना रहन्छ। र पहिले पहिले पनि भ्यालुएसनको छेउछाउ आएको प्रिमियमबाट, तर बुक बिल्डिङबाट त उनीहरूले गरेको भ्यालुएसन कति माथि, प्राइस त कति तल होइन, त्यो कुरा त हामीलाई थाहा छ। इभन आरएसएमएलको केसमा पनि 1600देखि 1800को बिचमा उनीहरूले भ्यालुएसन गरेका, तर बुक बिल्डिङले त जम्मा 912 रुपियाँ पायो, त्यही पनि क्युआइआईले। भनेपछि त्यस्तो हुन्छ। संस्थागत लगानीकर्ताको भूमिका क्युआइआईले निर्धारण गर्ने भएकोले उनीहरूले धेरै धेरै हालेछन्, कति मिनिमम 5वटा हुनुपर्छ। अब 6-7वटालाई चाहिँ टपमा जस्तो सबभन्दा हाइएस्ट प्राइसमै हालिदिए आरएसएमएलमा, त्यसो गरेर उनीहरूले चाहिँ हाइएस्ट या लोएस्ट पनि गर्न सक्ने सम्भावना रहन्छ भने प्रिमियममा केही कसैको भूमिका हुँदैन, सिधै कम्पनीले आफ्नो खुसीले ठोक्ने हो। नेपालमा लागू हुने प्रक्रिया चाहिँ कस्तो छ भने सेबोनमा चाहिँ बुक बिल्डिङको स्पेसिफिक गाइडलाइन्स छ, जसले गर्दाखेरि हामी रिटेलरहरू ठगिने अथवा महँगो प्राइसमा पर्ने सम्भावना अलिक कम हुन्छ भने प्रिमियममा चाहिँ त्यस्तो स्पेसल केही छैन, खालि प्रिमियममा निकाल्न सक्छ भन्ने छ। नर्मल आइपिओ जस्तै उनीहरूले एउटा भ्यालुएसन गरेर यतिको त मार्केटले देला नि भनेर प्रिमियम तोक्ने हुन्। त्यही भएर पहिले तपाईँलाई याद छ होला, प्रिमियममा आएको आइपिओ पनि सेकेन्डरी मार्केटमा घाटामा बेच्नु परेको थियो, आइपिओ प्राइसभन्दा पनि तल गएको थियो। अब यति हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, कुनबाट आइपिओ आएको चाहिँ ठिक? अब फेस भ्यालुबाट आएको त ठिक भनिहाल्छौँ, किनभने सबै कम्पनीले 100 रुपियाँ ल्याइदिए त नराम्रा बरु नकिनुला राम्रा किनुला हामी भनिहाल्छौँ। तर राम्रा कम्पनीहरूलाई 100 रुपियाँमै ल्याउन बाध्य गराइयो अथवा फेस भ्यालुमा ल्याउन बाध्य गराइयो भने आउँदैनन्। जस्तो अहिले महँगा महँगा कम्पनी, हामीलाई राम्रा कम्पनी यदि हामीले चाहनु हो भने हामी नर्भिकको आइपिओ हेर्न चाहन्थ्यौँ, एनसेलको आइपिओ हेर्न चाहन्थ्यौँ अथवा एप्लाई गर्न चाहन्थ्यौँ, वर्ल्डलिङ्कको हामी आइपिओ एप्लाई गर्न चाहन्छौँ। यस्ता नाम लियो भने त कति छन् नि, तर उनीहरूले त 100 रुपियाँ ल्याउँदैनन्, त्यसले गर्दा पनि नआएका हुन्। अब राम्रा कम्पनी आउनको लागि चाहिँ कि प्रिमियम या बुक बिल्डिङ चाहिन्छ। तर अब यतिमा चाहिँ बुक बिल्डिङ र प्रिमियममा तपाईँलाई कुन मनपर्छ कमेन्ट गर्न सक्नुहुन्छ, मलाई सोध्नुहुन्छ। र इन्टरनेसनल प्र्याक्टिस थ्योरीहरू पढ्दाखेरि चाहिँ बुक बिल्डिङ नै हामी रिटेलरको लागि चाहिँ राम्रो हो प्रिमियमभन्दा। प्रिमियममा जति पनि आउन सक्ने सम्भावना, जति त भन्न मिल्दैन तर धेरै मूल्य राख्न सक्ने सम्भावना देखियो भने बुक बिल्डिङको त हामीले दुई तिनवटै देख्दा पनि त थाहा भइसक्यो नि, बुक बिल्डिङमा चाहिँ भ्यालुएसन उनीहरूले गरेको भ्यालुएसनमा धेरै कममा प्राइसमा आएर हामीले किन्न पाएको छौँ। ल धन्यवाद। अरू कुनै यस्तो कुरामा तपाईँलाई बुझ्नु छ भने कमेन्ट गर्न सक्नुहुन्छ, मैले जाने जतिको भिडियो पनि ल्याउँछु र यसमा पनि कति कुरो मैले पुर्याइनँ भने कमेन्ट गर्नुहोला अथवा गल्ती भयो भने करेक्सन गर्ने मौका पनि मैले पाउँछु, कमेन्ट गर्नुहोला। अझ तपाईँलाई मैले बनाएको भिडियोहरू चित्त बुझिरहेको छ भने तपाईँले सब्सक्राइब गर्नुभएको छैन युट्युबमा भने सब्सक्राइब पनि गरिदिनु होला र साथीभाइलाई पनि सेयर गरिदिनु होला। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकमा पनि फलो गरिदिनु होला, किनभने मैले यो नर्मली भन्दिनँ तर मलाई धेरैजनाले कराउनुहुन्छ क्या, कत्रा कत्रा मिलियन्समा सब्सक्राइबर र भ्युज हुने कन्टेन्ट क्रिएटरले त यसरी चाहिँ सब्सक्राइब गरिदिनु भनेर भन्नुहुन्छ, तपाईँ चाहिँ कहिले भन्नुहुन्न भनेर धेरैले मलाई भन्नुहुन्छ। आज मैले भने धेरै धेरै धन्यवाद। तपाईँसित अर्को भिडियोमा ट्वाक्कै फेरि भेट भइ नै हाल्छ। त्यतिन्जेलको लागि बाई।